दर्शन नमस्ते सबै दर्शकवृन्द महानुभावहरूलाई। र यहाँ आज म तपाईहरुको समक्षमा फेसबुक भिडियो मार्फत तपाईहरुलाई केही कला प्रदर्शन है देखाउने यो इन्टरनेटको माध्यमबाट मैले केही जमर्को गरेको छु। र यहाँ भाइ हुनुहुन्छ र भाइ हाल दुबईमा हुनुहुन्छ र उहाँको नेपाल ठेगाना चाहिँ भोजपुर रहेको छ। र भाइको यो एकदमै है हातको यो कला भनौँ है, यो ह्यान्डको जुन चाहिँ यो आर्ट छ भाइको, यो कला प्रदर्शनलाई देखेर चाहिँ म एकदमै उत्साहित भएर चाहिँ म यो एउटा भिडियो चाहिँ है तपाईँहरूको समक्ष बनाउन लागिरहेको छु। र भाइले यो तपाईँको यो कला प्रदर्शन चाहिँ तपाईँले कहिलेदेखिको सुरु गर्नुभएको र अहिले है फिलहाल तपाईँले है कस्तो प्रक्रिया है तपाईँले है चालिराख्नु भएको छ है, कस्तो कदम तपाईँले चालिराख्नु भएको छ यो तपाईँको कला प्रदर्शनको निम्ति चाहिँ के जानकारी दिनुहुन्छ कि?
यो जानकारी त अब के कन्टिन्यू गरेको छैन, यसैलाई मैले मान्यता दिएर अगाडि बढिरहेको छैन। यो भनेको त यसो समयमा टाइम पास भयो भने लेख्ने हो। म जतिखेर सानोमा पनि त्यसै प्रयास गर्थेँ, स्कुलबाट आउने बित्तिकै पनि लेख्ने, आर्ट गर्ने, चित्र बनाउने त्यस्तै गरिरहन्थेँ।
हजुर हजुर हजुर
त्यही बानी पनि अहिले बिर्सिएको छु कि छुइनँ भनेर यसो आज छुट्टीको दिन, अहिले म दुबईमा छु, छुट्टीको समयमा पनि यसो प्रयास गरेको, तर बिर्सेको रहेन चाहिँ राम्रै लेखेको रहेछु भन्ने चाहिँ मलाई पनि अनुभूति भयो होइन।
हजुर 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 अनुभूति भयो तपाईँलाई। हजुर
म अरूलाई देखाउन होइन, म आफू कोसिस गर्ने हो।
हजुर हजुर
अनि म अझै पनि कमजोरी छु जस्तो लाग्छ लेख्नलाई, तैपनि म सानोमा के गर्थेँ, किताबको बराबर अक्षर लेख्न सक्छु कि सक्दिनँ भनेर प्रयास गर्थेँ कि प्रयास गर्दाखेरि नहुने भन्ने रहेनछ होइन।
हजुर हजुर छैन, असम्भव भन्ने कुनै कुरा छैन है।
असम्भव भन्ने कुरा केही पनि छैन, प्रयास गर्दाखेरि असफलता होइन सफलतामा पनि पुग्न सकिँदो रहेछ भन्ने मलाई महसुस भयो।
हजुर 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 हजुर
त्यसैले म चाहिँ एउटा सानोतिनो यसो आर्ट गरेको, यसैलाई ठुलो विषय लिनुपर्छ भन्ने पनि लाग्दैन, म घमण्ड गरेको पनि होइन, यसो सामान्य हो यो, सामान्य यसो हातको कला प्रदर्शन हो।
हुन्छ हजुर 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 तर मलाई चाहिँ है भन्नु पर्यो।
लेफ्ट ह्यान्डले लेख्छु, देब्रे हातले लेखेको प्रायः मान्छेले राम्रै कमेन्ट गर्छ।
हजुर
म देब्रे हातले लेख्छु, दाहिनेले बानी भयो।
हजुर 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 अनि देब्रे हातले लेख्ने, देब्रे हातले खाने मान्छेलाई त एकदमै भाग्यमानी पनि ठान्छ नि त होइन?
देब्रे हातले त म खाना खान्न, हतियार चलाउन लेख्न मात्रै हो देब्रे हात, खाने ओर्ने सब होइन।
होइन, देब्रे हात चलाउने मान्छेलाई चाहिँ भाग्यमानी नै ठान्छ नि। तर हजुर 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 हजुर
दाहिने हात पनि चल्छ, जस्तै भलिबलहरू यसो हान्नु पऱ्यो भने होइन दाहिने नै चल्छ, कुनै कुनै काम गर्न सराबरी नै चल्छ। तर हतियार चलाउन, ठुल्ठुलो गरम सामान चलाउन, लेख्न गर्न चाहिँ अब देब्रे हातै प्रयोग गर्छ।
हजुर देब्रे हातले, हजुर देब्रे हातले चाहिँ तपाईँलाई पाइपर्छ।
त्यो बानी भयो, त्यो चाहिँ किनभने बानीको विकास भइसक्यो कि अब त्यो दाहिने हातले लेख्न नसकिने देब्रेमै बानी भइसकेको।
हजुर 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 ठिक
त्यो दाहिने भन्दा देब्रे चुस्त पनि भन्छन्, तर यसको अर्थ मैले पनि बुझेको छैन।
हुन्छ हुन्छ भाइ, धेरै धेरै धन्यवाद तपाईँलाई है। दर्शकवृन्द, तपाईँले यहाँ हेरिसक्नु भएको छ भाइ नरेश शिवकोटीबाट जुन उहाँको त्यो हातको कला है प्रदर्शन तपाईँले देखिसक्नु भएको छ। आशा गर्छु तपाईँहरूले चाहिँ है भाइको कलालाई है प्रदर्शनलाई तपाईँले मन पराइदिनुहुन्छ र अवश्य नै तपाईँले आउँदा दिनहरूमा भाइको पेजलाई तपाईँले लाइक गरेर है, भाइको पेजलाई लाइक गरेर तपाईँले है तपाईँले सेयर र कमेन्ट चाहिँ गरिदिनु चाहिँ नभुल बिर्सिदिनु होला है। हस् त दर्शकवृन्द, सबैलाई नमस्ते, जय नेपाल।